आजको बजारमा केही सकारात्मक सङ्केतहरू भेटिएको छ। स्पेसिफिकल्ली आजको जुन डेली क्यान्डल हो त्यो बुलिस टाइपको क्यान्डल बनेको छ। यसलाई अलिकति क्लोज लुकबाट हामीले हेऱ्यौँ भने समथिङ लाइक ह्यामर टाइपको क्यान्डल बनेको छ, जुन चाहिँ एउटा बुलिस रिभर्सलको सङ्केतको रूपमा हामीले हेर्न सक्छौँ। यो कम्प्लिटली बुलिस रिभर्सल भयो भन्नको लागि यसको फलोअप भोलि अनवर्ड चाहिँ बजारले यदि यो अहिले पनि हामीले मिडल बोलिन्जर ब्यान्ड लाइन अब अहिले मासतिर सिफ्ट भएर लगभग 2614मा आएको छ, त्योभन्दा मासतिर लाने बित्तिकै यो एउटा रिभर्सलको सङ्केत हो भन्ने कुराहरू गर्छौँ। अझै पनि मेरो एक्सपेक्टेसन अनुसार डब्लु, एक्स र वाई बन्ने क्रममा फेरि यो जुन चाहिँ ट्रेन्ड हो, यो ट्रेन्ड यहाँबाट एक्स पछि चाहिँ फेरि यो ए, यो बी र यो सी बन्दै अझै यो क्रममा चाहिँ मासतिर जान्छ भन्ने चाहिँ मैले एक्सपेक्ट गरिराखेको हो र लगभग लगभग त्यही दिशामा जान सक्ने एज अ प्रेफरेन्स काउन्टको रूपमा चाहिँ मैले यसलाई लिएको छु। इन्ट्राडे प्रोस्पेक्ट्सबाट पनि हामीले हेर्ने हो भने यहाँ ए वेभ सिद्धिएर यहाँ बी सिद्धिएर एउटा सी चाहिँ सायद पेन्डिङ छ, जसमा जसरी डब्लुमा ए, बी र सी बनाएको थियो, त्यसपछि एक्स बनिसकेपछि यो ए, बी र सी हुन सक्छ भन्ने प्रोभाबिलिटी अझै पनि ओपन छ। तर त्यसको लागि चाहिँ यो टर्नओभरमा चाहिँ सिग्निफिकेन्ट इन्क्रिज हुनु पर्यो र जुन 20 डेजको एभरेज टर्नओभर हो त्योभन्दा मासतिरपट्टि चाहिँ टर्नओभर जानु पर्यो। बजार मासतिर जाँदाखेरि त्योभन्दा एभरेज टर्नओभरभन्दा तल रह्यो भने त्यो सम्भावना डाउटफुल चाहिँ हुन्छ। अझै पनि सम्भावना छँदै छैन भन्न सकिँदैन, तर अलिकति डाउटफुल हुन्छ। भने अल्टरनेटिभली के हो त भनेर भन्नुहुन्छ भने यहाँबाट अब केही बुलिस यात्रा केही मासतिर लान सक्ने लगभग लगभग 2630 को आसपास या अलिकति स्लाइटली मासतिर लग्यो भने 2640को आसपास एज अ फर्स्ट वेभ जसमा बनाएर सेकेन्ड वेभ मासतिर लाने, फेरि थर्ड, फोर्थ, फिफ्थ गर्दै तल आउने। यो यदि यहाँ 2695मा नै पुरै करेक्सन सिद्धिएको हो भन्ने अल्टरनेटिभ स्ट्रक्चर अनुसार हामीले सोच्ने हो भने इभन 2630देखि 40सम्मको यो एउटा 2-4 दिनको मात्रै बाउन्स हुनसक्छ, त्यसपछि कन्टिन्युएसन गर्न सक्छ। यो चाहिँ अल्टरनेटिभ स्ट्रक्चर भयो। यदि चाहिँ योभन्दा सिग्निफिकेन्टली मासतिर जान सकेन र एभरेज टर्नओभर जुन 20 डेको मुभिङ एभरेज हो त्योभन्दा मासतिर जान सकेन भने चाहिँ यो सम्भावना अल्टरनेटिभको रूपमा लियौँ। तर फेरि पनि रिपिट गरेँ, प्रेफरेन्स स्ट्रक्चरमा अझै पनि यो छ, यदि माथिल्लो लेभलबाट लगभग लगभग 2630-40बाट कुनै खालको बियर स्ट्रक्चर बनेर तल आयो भने मात्रै हामीले अल्टरनेटिभ।